यहाँहरू सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईहरुको माझ उपस्थित भइसकेको छु। यस च्यानलमा मैले दैनिक रूपमा सेयर सम्बन्धी जानकारीहरू, आइपिओ एफपिओ सम्बन्धी विभिन्न जानकारीहरू र फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस गर्ने गर्दछु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर बस्नुहोला र बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईहरुले तुरन्तै पाउनुहुनेछ। र अहिलेको अवस्थामा सेयर मार्केटको अवस्था हेर्ने हो भने एकदमै राम्रो वृद्धि भइरहेको अवस्था छ। मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट यानि कि बुल सेन्टिमेन्ट अहिले बियरभन्दा केही बढी हाबी भएको देखिन्छ र बिक्री चाप पनि कम भइरहेको हामीले देख्न सक्छौँ। फन्डामेन्टल्ली यानि कि तरलताको सहजताका साथै ब्याङ्कहरूमा निक्षेपको वृद्धि पनि अहिले भइरहेको हुनाले तरलताको अभाव पनि त्यति देखिँदैन। र अर्को कुरा ब्याङ्कहरूले स्थानीय तहको बजेटको जुन 80% प्रतिशतको पुँजी खर्चलाई चाहिँ निक्षेपमा गणना गर्न दिएको जुन राष्ट्र ब्याङ्कको निर्देशन छ त्यसले पनि केही तरलतामा सहजता हुन सक्ने सम्भावना बाँकी नै छ अथवा देखिने छ। र अर्को कुरा मानिसहरूको जुन अब बढिसकेपछि है त, जुन सेयर मार्केट बढिसकेपछि मानिसहरूको जुन बुलिस सेन्टिमेन्ट अहिले ज्यादा देखिन्छ र आगामी समयमा आउने समयमा सेयर मार्केटले एउटा अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना केही समयपछि हामीले अहिलेको जुन वृद्धि छ यसको आधारमा भने पक्कै पनि भन्न सकिन्छ। र आगामी समयमा के हुन्छ त्यो त सेयर मार्केटले बताइ नै हाल्छ, तर हाम्रो सम्भावना भने अहिले त्यो देखिएको छ। र आजको यस भिडियोमा मैले चाहिँ सेक्टरहरूको एनालाइसिस लिएर आएको छु। हेरौँ कुन सेक्टर कस्तो देखिन्छ, टेक्निकल एनालाइसिस पनि हामीले गर्ने प्रयास गर्नेछौँ र कुन सेक्टरमा कस्तो छ अवस्था, कुन सेक्टर किन्दा अहिले उपयुक्त हुनसक्छ र अब कुन सेक्टरको स्टकहरू तपाईहरुसँग जुन जुन छ है त त्यसको पनि मैले एनालाइसिस गर्ने प्रयास गर्नेछु। त्यसैले तपाईले पनि आफ्नो स्टकहरू कमेन्ट गर्न सक्नुहुन्छ र तपाईलाई अहिले के को जुन बजार वृद्धि छ र तपाईलाई के लाग्छ है त यो सेयर मार्केट सम्बन्धी के लागिरहेको छ अहिलेको अवस्थामा, त्यो तपाईहरुको कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट मार्फत सेयर गर्न सक्नुहुन्छ। र अब ढिला नगरी लागिहालौँ, पहिला लागौँ ब्याङ्किङ सेक्टरको एनालाइसिसतर्फ। कमर्सियल ब्याङ्कको अहिलेको अवस्था हेर्दाखेरि राम्रै वृद्धि देखिएको छ। जुन तल्लो लाइन जुन हामीले 1596तिर एउटा लोअर बिन्दु बनाएर फेरि माथितिर आइरहेको देख्न सकिन्छ, यसरी बढिरहेको छ। हायर हाई हायर लो बनाउँदै मार्केटले भी सेपमा रिकभरी दिन खोजेको जस्तो अहिलेको अवस्थामा देखिन्छ। र अहिलेको टार्गेट जुन हाम्रो रेसिस्टेन्स छ 1918तिर देख्न सकिन्छ। 1900देखि 1918तिर एउटा रेसिस्टेन्स छ र घट्ने सम्भावना त्यति देखिँदैन, तर पनि घट्ने बढ्ने दुवै पर्सपेक्टिभले हेर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा भन्नुपर्दा सपोर्ट भने यता जुन 1794देखि 1800सम्म एउटा हामीले सपोर्ट लिन सकिन्छ। र स्ट्रङली फन्डामेन्टल स्ट्रङ है त, लगभग सबै ब्याङ्कहरू छ, राम्रै छ। त्यो तपाईँहरूले हेरेर लङ टर्म इन्भेस्ट साथै ट्रेडिङ भन्दा पनि लङ टर्म इन्भेस्टको लागि मिड टर्म इन्भेस्टको लागि ब्याङ्कलाई हेर्दा राम्रो हुनसक्छ। त्यसको लागि तपाईँहरूले राम्रो राम्रो कम्पनीहरू हेर्न सक्नुहुन्छ। र सम्पूर्ण सेक्टरहरूबाट मैले राम्रो राम्रो कम्पनीहरूको जुन एउटा फन्डामेन्टल एनालाइसिस सहितको टेक्निकल एनालाइसिस सहितको भिडियो पनि ल्याउने विचार गरिरहेको छु। र तपाईँहरूलाई पनि अब त्यो भिडियो यदि चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म अवश्य पनि लिएर आउनेछु, जुन तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुनेछ। र यो ब्याङ्किङ सेक्टरको एनालाइसिस भइ नै हाल्यो, मैले भनि नै हालेँ है त। र समग्रमा हेर्ने हो भने सबै ब्याङ्किङ सेक्टर तथा अन्य सेक्टरहरू पनि है त हेरौँ कस्तो छ, तर धेरै सेक्टरहरूमा अहिले राम्रो मुभमेन्ट आइरहेको अवस्था देखिएको छ। र फाइनान्स हेरौँ एकचोटि। फाइनान्समा अहिले एउटा रेसिस्टेन्स एरियामै भन्न सकिन्छ है त। जुन माथिल्लो ट्रेन्ड लाइन देखिरहनु भएको छ, यो ट्रेन्ड लाइन माथिल्लो पिकहरूलाई लिँदा हेर्ने हो भने अहिलेको अवस्थामा एउटा रेसिस्टेन्स एरियामै छ।
जसलाई टेस्ट गर्न पुगेको छ। अब यसलाई ब्रेकआउट दिएपछि भने तपाईँहरूले इन्ट्री लिँदा राम्रो हुनसक्छ। फाइनान्स सेक्टरमा पनि राम्रो राम्रो कम्पनीहरू फाइनान्सहरू छ, त्यो तपाईँले हेरेर इन्ट्री लिन सक्नुहुन्छ। अहिलेको अवस्थामा वेट गर्दा नै ठिक होला र यहाँ ब्रेकआउट दियो भने र राम्रो भोल्युम आयो भने तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। लङ टर्म तथा ट्रेडिङ दुवैको लागि त्यो गर्दा उपयुक्त हुनसक्छ। र सपोर्ट हेर्ने अहिलेको अवस्थामा 2068तिर जुन एरियातिर ठ्याक्कै त हुँदैन तर त्यो एरियातिर देखिन्छ। र अर्को भनेको रेसिस्टेन्स भनेको यदि बढिहाल्यो भने हाम्रो 2585तिर भने एउटा प्रफिट बुक गर्ने अवस्था हुनसक्छ ट्रेडिङको लागि। अर्को हेरौँ हाइड्रो। हाइड्रो सेक्टर पनि अहिलेको अवस्थामा राम्रै छ है त। विभिन्न राम्रो राम्रो हाइड्रोहरूको तपाईँहरूले अहिले लगानी गर्नुभयो भने राम्रो प्रतिफल आउन सक्ने, छोटो समयमा नै लामो सरी लङ टर्म र सर्ट टर्म दुवैमा तपाईँहरूले हाइड्रोमा पनि हेर्न सक्नुहुन्छ। र अहिले ब्रेकआउट दिएको अवस्था छ, जुन माथिल्लो ट्रेन्ड लाइन मैले तानेको छु यसलाई ब्रेकआउट दिएको छ। र अब तपाईँले हिजो नै जुन अघिल्लो दिनको जुन लास्ट दिन छ यसमा नै तपाईँहरूले केही पर्सेन्ट भने इन्ट्री लिन सक्नुहुन्थ्यो। र अब भने यदि तपाईँहरू एउटा कन्फर्मेसन सहित इन्ट्री लिन्छु, रिस्कभन्दा रिवार्ड एकदम धेरै यानि कि कन्फर्मेसन नै चाहन्छु भन्नुहुन्छ भने चाहिँ केही बढेर फेरि घटेको अवस्था हुन्छ, त्यति बेला फेरि माथितिर जाने अवस्थामा यतातिर तपाईँले फेरि इन्ट्री लिन सक्नुहुनेछ। र अहिले पनि तपाईँले इन्ट्री लिन भने केही पर्सेन्ट इन्ट्री लिँदै जान सक्नुहुन्छ राम्रो राम्रो हाइड्रो कम्पनीहरू छानेर। र एउटा सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने हो भने सपोर्ट भनेको 2898तिर छ है त, स्टप लस यसलाई राख्न पनि सकिन्छ। र अर्को भनेको रेसिस्टेन्स भनेको हाम्रो 3229तिर अथवा 30तिर जुन एरिया छ यतातिर हुनसक्छ। यदि बढ्ने अवस्था भयो भने त्यति बेला फेरि केही प्रफिट बुक पनि हुनसक्छ। र यहाँ नपुगिकन केही यहाँ बिचमा फेरि यसलाई टेस्ट गर्न आएर है त, यहाँ बढेर एक दुई दिन बढेर फेरि टेस्ट गर्न आएर फेरि माथि अवश्य पनि यसलाई त ब्रेकआउट पछि त दिने नै छ, केही समय पनि लाग्न सक्छ। र अब भने डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले राम्रो मुभ आएको छ। जुन कन्सोलिडेसन, त्यति कन्सोलिडेसन केही देखिएको थियो है त, जुन माथिल्लो एउटा रेसिस्टेन्स यो थियो यसलाई ब्रेकआउट दिइसकेको छ। यसलाई ब्रेकआउट दिएर फेरि तल आएको छ, एक दिन प्रफिट बुक भएको छ, जुन तल्लो एरियामा किनेको साथीहरूले प्रफिट बुक गर्नुभएको हामीले देख्न सक्छौँ। र यसरी प्रफिट बुक हुँदै माथि जाने क्रममा अब मार्केटले डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै मुभ आउन सक्ने सम्भावना देखिन्छ। र अब अबको हाम्रो रेसिस्टेन्स भनेको अथवा टार्गेट भनेको 5120-25तिर रहन सक्छ, जुन चाहिँ टार्गेट यसले एचिभ गर्न सक्ने सम्भावना एकदमै बढी छ। र यदि घट्ने अवस्था भयो भने यसको सपोर्ट भनेको यहीँ नै हुनसक्छ, 4495तिर एउटा सपोर्ट हुनसक्छ र घट्ने भन्दा पनि बढ्ने चान्स एकदमै बढी देखिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरूले राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू मिड टु लङ र भोलिको दिनमा बढ्ने अवस्था भयो भने ट्रेडिङको लागि पनि हेर्न सक्नुहुन्छ। र त्यसपछिको टार्गेट भनेको 5120-25तिर हुनसक्छ। र यदि घट्ने अवस्था भयो भने यसबाट तल आयो भने स्टप लस पनि गरेर निस्कन सक्नुहुन्छ। र छ भने अब एभरेज गर्न सक्नुहुन्छ भने एभरेज गर्दा राम्रो, होइन भने होल्ड गर्दा पनि राम्रो हुनसक्छ। अर्को हेरौँ होटल हेरौँ। होटल सेक्टर हेर्नुहुन्छ भने यसमा केही इन्ट्रीको लागि कुर्नु पर्ने देखियो है त। माथिल्लो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक दिएर तपाईँहरूले इन्ट्री लिनु भने राम्रो हुनसक्छ। अहिले भने जुन एउटा माथिल्लो ट्रेन्ड लाइनलाई एज अ रेसिस्टेन्स देखियो अनि माथि प्राइस रिजेक्ट गरेर तल आएको देखियो र क्लोज भएको देखियो, तर समग्रमा भने बुलिस क्यान्डल बनेको छ, राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना भने देखिन्छ। यो ट्रेन्ड लाइन जुन छ माथिल्लो रेसिस्टेन्स यसलाई ब्रेक दिन सक्ने सम्भावना देखिएको छ। यसलाई ब्रेक दिएपछि भने इन्ट्री लिँदा राम्रो हुनसक्छ, विथ कन्फर्मेसन राम्रो इन्ट्रीको लागि त्यो ब्रेकआउट कुर्दा राम्रो हुनसक्छ। तर मलाई लङ टर्म राख्नु छ र इन्भेस्ट गर्नु छ भन्नुहुन्छ भने अहिले सस्तो भएको छन्, धेरै जसो कम्पनीहरू सस्तोमै छन् र लङ टर्मको लागि अहिले उपयुक्त समय हुनसक्छ इन्भेस्टमेन्टको लागि भने। त्यसै गरी अर्को हेरौँ माइक्रो फाइनान्स सेक्टर। र माइक्रो फाइनान्स पनि हेर्ने हो भने राम्रो देखिएको छ, जुन धेरै घटेको थियो त्यसपछि एकदमै ऱ्यापिडली बढेको छ र एक दिन यहाँ जुन प्रफिट बुक देखियो यसपछि फेरि बढ्न खोजेको देखिन्छ। एउटा माइनर रेसिस्टेन्स पनि थियो यहाँ चाहिँ र यसलाई अब छिटो नै ब्रेक दिइसकेको थियो र फेरि घटेर फेरि बढ्ने अवस्थामा छ। र यसमा के छ भने यसरी बढेको छ, यसरी बढेको हुनाले यसरी फेरि बढेर फेरि यो जुन माथिल्लो हाई छ भनौँ एउटा हामीले रेसिस्टेन्स भन्न सक्छौँ, 5500को एउटा रेसिस्टेन्समा यसको टार्गेट हामीले लिन सकिन्छ। र नयाँ इन्ट्रीको लागि पनि तपाईँहरूले अब हेर्न सक्नुहुन्छ है त। माइक्रो फाइनेन्स पनि धेरै नै राम्रो राम्रो कम्पनीहरू छ, त्यो एकदम सस्तो भएको अवस्था छ। यसमा तपाईँले लङ टर्म इन्भेस्टको लागि हेर्दा राम्रो हुनसक्छ माइक्रो फाइनेन्समा पनि र ट्रेडिङको लागि पनि राम्रो। जुन चार्ट प्याटर्न हेरेर तपाईँहरूले विभिन्न स्टकहरूको इन्डिभिजुअल्ली है त, इन्डिभिजुअल्ली तपाईँले चार्ट प्याटर्न हेरेर ट्रेडिङ गर्दा राम्रो हुनसक्छ। समग्रमा राम्रो देखियो। अर्को हेरौँ लाइफ इन्सुरेन्स। र लाइफ इन्सुरेन्स हेर्ने भने चार्ट प्याटर्न भने राम्रो देखियो है त, किनभने जुन माथिल्लो ट्रेन्ड लाइन छ यसलाई ब्रेक दिइसकेको थियो र फेरि टेस्ट गर्न आएर यहाँ एउटा एकदमै किन्ने मौका थियो, एकदम राम्रो मौका, जसले पनि किन्नुभयो उहाँलाई बधाई छ है त। त्यसपछि फेरि मार्केट केही थोरै कन्सोलिडेसन जस्तो अथवा सानो सानो क्यान्डलहरू चाहिँ बनेको छ, त्यस्तो ठुलो मुभ आएको छैन, तर पनि अब छिट्टै नै मुभ आउन सक्ने सम्भावना भने रहन्छ, किन भन्दा यसलाई टेस्ट गरेर आइसकेको छ र यसबाट माथितिर जान सक्ने सम्भावना रहेको छ। र माथिल्लो जुन रेसिस्टेन्स छ एउटा 16,000को, यहाँ चाहिँ एउटा यसको टार्गेट राख्न सकिन्छ। र तपाईँहरूले यदि सपोर्ट हेर्नुहुन्छ भने 14,620 तिर एउटा सपोर्ट हुनसक्छ यदि घट्ने अवस्था नै भयो भने पनि, तर घट्नेभन्दा बढ्ने अवस्था एउटा एकदमै राम्रो छ। र 3 दिनदेखि के कन्सोलिडेसन, 3-4 दिनदेखि के कन्सोलिडेसन भन्ने देखियो, तर पनि यसलाई जुन भनौँ यसलाई भनौँ है त, जुन 14,970 छ यसलाई ब्रेक दियो भने यसमा तपाईँहरूले मजाले ट्रेडिङको लागि पनि हेर्न सक्नुहुन्छ र इन्भेस्टमेन्टको लागि भने यही नै मौका हो भन्छु म त है त। यही नै अवसर हो एउटा जुन इन्भेस्टरहरूको लागि। धेरै लाइफ इन्सुरेन्सहरू सस्तो भएका छन्, थोरै यति त बढेको छ है त, थोरै बढ्दैमा पनि तर त्यति महँगो भने अहिले भनिहाल्नु मिल्दैन, किनभने लाइफ इन्सुरेन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ है त, यी अल टाइममा 19,000सम्म पुगेको छ, 19,000सम्म पुगेको अहिले जुन अहिले कति भन्दा 12,000सम्म पुगेर फेरि 14,000सम्म आउँदा त्यति महँगो भने भन्न मिल्दैन। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पनि रिस्क भन्दा रिवार्ड ज्यादा देखियो है त। नन लाइफ हेरौँ, नन लाइफ इन्सुरेन्समा पनि त्यो कन्सोलिडेसन देखियो। कन्सोलिडेसन देखिएको हुनाले तपाईँहरूले जुन 12,140को एउटा रेसिस्टेन्स छ यसलाई ब्रेक दिएपछि इन्ट्री गर्दा राम्रो होला, किन भन्दा कन्सोलिडेसनमा छ। इन्भेस्टरको लागि हो भने त अब इन्भेस्ट गर्न सक्नुहुनेछ, किन भन्दा इन्भेस्टरहरूको लागि घटेको अवस्थामा र थोरै बढ्दैमा इन्भेस्टरलाई केही फरक पर्दैन र इन्भेस्टरहरूले लङ टर्मको लागि कि धेरै लामो समयको लागि हेर्ने हुनाले थोरै घट्ने बढ्ने उतार चढावमा त्यति ध्यान नदिने हुँदा है त, त्यसले प्रभाव नपार्ने हुँदा अल्टिमेटली जुन बढिरहेको छ यसमा मात्र जुन मेजर ट्रेन्ड छ त्यो चाहिँ के छ, बुलिस नै छ अहिलेको अवस्थामा। त्यसैले इन्भेस्टरहरूको लागि पनि एउटा अवसर हुनसक्छ। ट्रेडिङको लागि मैले भनिहालेँ, यसलाई ब्रेक दियो भने एक दिन फ्रेस ब्रेकआउट दियो भने त्यति बेला इन्ट्री लिन सक्नुहुन्छ। अब कम्पनी हेरेर यता फन्डामेन्टल पनि हेर्नु होला। त्यसै अर्को हेरौँ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्ट सेक्टर हेर्ने हो भने पनि राम्रो देखियो है त, चार्ट प्याटर्न भने अरूको भन्दा राम्रो नै देखियो, एकदमै राम्रो। जुन लगातार घटेको थियो भने त कति धेरै घटेको रहेछ भने 123, अनि त यो त अब धेरै कम्पनीहरू छैन यसमा यो सेक्टरमा, अनि 69मा आएको थियो र हेर्नु त यसलाई ब्रेक दिएको थियो र फेरि टेस्ट गर्न माथि आएको थियो। यो एकदम महत्त्वपूर्ण इन्ट्री लिने बेला थियो, तर अहिले पनि केही ढिला भने भइसकेको छैन, किनभने एकदमै सस्तो कम्पनीहरू छ यो इन्भेस्टमेन्टमा कम्पनी छ, सस्तो कम्पनी छ। अहिले कम्पनी सस्तो भइसकेको छ पहिलाको भन्दा, त्यसैले त्यति धेरै बढेको छैन। तपाईँले इन्ट्री लिन सक्नुहुन्छ लङ टर्मको लागि हो भने पनि र ट्रेडिङको लागि पनि। अब 3 दिनदेखि हाम्रो साइडवेज गएको हुनाले नयाँ इन्ट्रीको लागि यदि बढ्ने अवस्था भयो भने इन्ट्री लिन सक्नुहुन्छ।
र घट्ने अवस्था भयो भने यो जुन यो ट्रेन्ड लाइन छ यससम्म आउन सक्ने सम्भावना, जुन मैले यहाँ प्याटर्न देखाएको छु यो प्याटर्नमा माथितिर जान सक्ने सम्भावना एकदमै बढी देखिएको छ। एउटा माइनर रेसिस्टेन्स यहाँ देखिएको छ जुन 88तिर छ, तर यसलाई ब्रेक दियो भने अर्को पोइन्ट भनेको जुन 95 छ यसलाई छिटै नै केही समयमा नै एचिभ गर्न सक्ने सम्भावना यो सेक्टरबाट देखिन्छ। अर्को हेरौँ अदर सेक्टर। अदर सेक्टरमा हेर्ने हो भने कन्सोलिडेसन देखियो है त, इन्ट्री लिने अवस्था त्यति देखिएन अहिले चाहिँ, कन्सोलिडेसनमै छ ट्रेडिङको लागि हेर्ने हो भने। यसलाई ब्रेक दियो भने जुन 2020 छ, 2020देखि अझै माथि लैजाउँ है त थोरै, 2020 अथवा भनौँ 2030 भन्दा राम्रो होला है त। 2030 को जुन यसलाई ब्रेकआउट छ, यसको ब्रेकआउट पछि तपाईँहरूले लिँदा राम्रो हुनसक्छ, किनभने र लङ टर्मको लागि हो भने त अब कन्सोलिडेसनमा लिँदा पनि केही फरक पर्दैन। ट्रेडिङको लागि हो भने धेरै समय तपाईँहरूले नराख्ने हुँदा अथवा थोरै समयको लागि लिने हुँदा यो ब्रेकआउट दिएपछि यदि भोलाटिलिटी पनि बढ्ने अवस्था भयो भने र माथितिर हेरौँ त के छ, बोलिन्जर ब्यान्डबाट पनि हेरौँ, भोलाटिलिटी बढ्ने अवस्था पनि देखिन्छ है त, चाहिँ केही बढ्ने अवस्था देखिएको छ जुन बोलिन्जर ब्यान्डबाट पनि। र 50 दिनको इएमबाट पनि हेरौँ के छ, 50 दिनको इएमबाट हेर्दा चाहिँ माथि नै छ है, यसमा चाहिँ तपाईँले इन्ट्री लिन सक्ने अवस्था भने यसबाट देखिएको छ। र अझै म कन्फर्म हुन चाहन्छु भन्नुहुन्छ र केही थोरै महँगोमा पर्न पनि सक्नुहुनेछ र अहिले पनि इन्भेस्ट गर्न भने सक्नुहुन्छ। ल ट्रेडिङको लागि हेर्दा 2025-30 भन्ने हाल्यो भने 25-30लाई ब्रेकआउट दियो भने मजाले इन्ट्री लिएर अनि माथिल्लो जुन 2160तिर टार्गेट हुनेछ। घटिहाल्यो भने अब मैले भनिहालेँ जुन 50 दिनको इएमए छ त्यसमा चाहिँ एउटा सपोर्ट भने हुनसक्छ। त्यसै भयो, यो त भइ नै हाल्यो, त सबै सेक्टरको भइ नै हाल्यो। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँले सल्लाह सुझाव दिनुहोला। केही तपाईँहरूलाई लागेको कुराहरू छ भने त्यो पनि तपाईँहरूले कमेन्टमा आफ्नो विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न फन्डामेन्टल एनालाइसिस, सेक्टरहरूको एनालाइसिस तथा स्टकहरूको एनालाइसिस म लिएर आउने गर्दछु र सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू र मेरो एनालाइसिस विचारहरू तपाईँले यस भिडियो मार्फत पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। भन्दै आजको भिडियोबाट भने बिदा दिन चाहन्छु र अर्को भिडियोमा अवश्य पनि भेट्नेछु। धन्यवाद।